नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच बेजिङमा भेटवार्ता भएको छ। भेटवार्तापछिको संयुक्त पत्रकार सम्मेलनमा सी र पुटिनले दुई देशबीचको मित्रता र प्रगाढ सम्बन्धको प्रशंसा गरेका बीबीसीले जनाएको छ। दुई नेताबीचको भेटवार्तामा युक्रेन युद्धबारे पनि चर्चा भएको छ। चिनिया राष्ट्रपति सीले बेजिङ र मस्को बीच रुस युक्रेन युद्धको राजनीतिक समाधान हुनुपर्नेमा सहमति भएको बताएको खबरमा उल्लेख रहेको छ। तर उनले यसबारेमा अन्य विवरण दिएका छैनन्। गएको वर्ष चीनको शान्ति प्रस्तावको युक्रेन र उसका पश्चिमी सहयोगीहरूले आलोचना गरेका थिए। यस्तै रुसी राष्ट्रपति पुटिनले युक्रेन युद्धको विषयमा मध्यस्थताका लागि चीनलाई धन्यवाद दिएको बीबीसीले जनाएको छ। युक्रेन सङ्कट समाधान गर्न चीनको प्रयासप्रति रुस आभार रहेको उनले बताएका छन्। चीन र रुसले द्विपक्षीय व्यापारको प्रशंसा गर्दै नयाँ सम्झौताको श्रृङ्खलामा हस्ताक्षर गरेका खबरमा उल्लेख रहेको छ। युक्रेन युद्धका कारण पश्चिमा देशहरूले रुसमाथि प्रतिबन्ध लगाएपछि चीन अहिले रुसको मुख्य निर्यातकर्ता बनेको छ। चीनले अहिले रुसलाई कार, लत्ता कपडा, कच्चा पदार्थ पठाइरहेको छ। सन् 2021मा यी दुई देशहरूबीचको व्यापार 64% बढेर 2 खर्ब 40 अर्ब डलर पुगेको चीनले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। चीनमाथि रुसलाई हतियार उपलब्ध गराएको आरोप पनि लाग्ने गरेको छ, तर चीनले यो आरोपको बारम्बार अस्वीकार गर्दै आएको छ। राष्ट्रपतिमा पाँचौं कार्यकालका लागि निर्वाचित भएपछि पुटिन पहिलो अन्तर्राष्ट्रिय भ्रमणका क्रममा हिजो बिहान बेजिङ पुगेका थिए। रुस युक्रेन युद्ध यता रुस र चीनका राष्ट्र प्रमुख बीचको भेट यो तेस्रो पटक हो। सरकारले जलवायु परिवर्तन अनुकूल कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छिन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेकी उनले सरकारले नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लोकनाथ पौडेललाई बढुवा गर्ने, नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने निर्णय गरेको पनि बताएकी छन्। एसियाली विकास ब्याङ्कले सिक्किममा विद्युत वितरण प्रणालीलाई बढावा दिन विद्युत आपूर्तिको लचिलोपन बढाउन 14 करोड 85 लाख अमेरिकी डलर ऋण स्वीकृत गरेको छ। परियोजनाले विद्यमान 26वटा विद्युत सब स्टेसनलाई अपग्रेड गर्दै करिब 770 किलोमिटर जलवायु लचिलो कन्डक्टर स्थापना गरेर सिक्किमको विद्युत वितरण प्रणालीलाई उन्नत र आधुनिकीकरण गर्ने बाचा गरेको छ। परियोजना अनुरूप नवीकरणीय ऊर्जा प्रणाली स्थापना गरेर व्यावसायिक सिप सुधार गरेर कम्तीमा 1100 महिलाको जीविकोपार्जन बढाउने एडिबीले बताएको छ। परियोजनाले विशेष गरी जाडो महिनाहरूमा ग्रामीण स्वास्थ्य सेवा सुविधाहरूको क्षमता बढाउन 24वटा प्राथमिक स्वास्थ्य सेवा उपकेन्द्रमा सौर्य ऊर्जा प्रणाली र ऊर्जा कुशल विद्युतीय उपकरणहरू पनि तैनाथ गर्ने एडिबीले जनाएको छ। बेलायतले जाजरकोट भूकम्प पीडितको सहयोगार्थ 2 अर्ब 18 करोड 40 लाख प्रदान गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, बेलायतको सहयोग नियोग युकेएड र नेपालमा रहेको राष्ट्रसङ्घीय कार्यालयले संयुक्त रूपमा जारी गरेको विज्ञप्ति अनुसार भूकम्प प्रभावित क्षेत्रका 50,000 मानिसलाई स्वच्छ पेयजल, सरसफाई, पोषण, खाद्य सुरक्षा लगायत आवश्यकता सम्बोधन गर्न उक्त रकम प्रदान गरिएको हो। बहुसाझेदार कोष मार्फत प्राप्त उक्त सहायता राष्ट्रसङ्घीय कार्यालयका आवासीय संयोजक एवं मानवीय समन्वयकर्ता हाना सिङ्गर हाम्दी नेतृत्वको टोलीले परिचालन गर्नेछ। गत कार्तिक 17 गते राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको कम्पन हुँदा 157 जनाको ज्यान गएको थियो। भूकम्प लगत्तै बेलायत सरकारले 8 करोड 40 लाख प्रदान गरेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्ड र जर्मनीको भ्रमण गर्ने भएका छन्। यसअघि नै तय भइसकेको युरोप भ्रमण भूकम्पका कारण स्थगित भएको थियो। गत कार्तिक 22 गतेदेखि 10 दिनका लागि फ्रान्स, इटली र जर्मनीको भ्रमण तय भएको थियो। मन्त्री परिषदको बैठकले ती भ्रमण स्वीकृत गरेको भोलिपल्टै जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पका कारण स्थगित भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणको तयारी चलिरहे पनि समय भने तय भइसकेको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जेनेभामा आयोजना हुने आईएलओको वार्षिक उत्सवमा भाग लिनका लागि उनी त्यतातर्फ जान लागेको बताइएको छ। उनले भने, जुनको दोस्रो हप्तातिर हो जस्तो लाग्छ, मितिको बारेमा औपचारिक जानकारी आउन बाँकी रहेको छ। आईएलओको वार्षिक उत्सवमा राष्ट्रपति पौडेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि त्यहाँका राष्ट्रपति लगायत अन्यसँग उच्च स्तरीय भेटघाट रहेको छ। स्विजरल्यान्डबाट उनी जर्मनी पनि जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जर्मनीमा त्यहाँका राष्ट्रपतिसँग भेटघाटको कार्यक्रम रहेको बताइएको छ। भारतको पश्चिम बङ्गालको मालदामा चट्याङ लागेर 11 जनाको मृत्यु भएको छ। अरू धेरै मानिस घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। हिजो चट्याङ लागेर ज्यान गुमाउने 11 जना मध्ये 3 नाबालक, 2 जना युवा र अरू ज्येष्ठ नागरिक रहेका बीबीसीले जनाएको छ। पीडित परिवारलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिइने खबरमा उल्लेख रहेको छ। जिल्ला प्रशासनले पनि घाइतेको उपचार र ज्यान गुमाएकाको परिवारलाई निरन्तर सहयोग गरिरहेको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले यो घटनाप्रति दुःख व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत मालदामा चट्याङबाट ज्यान गुमाएकाका परिवारप्रति समवेदना रहेको भन्दै घाइतेहरूको गम्भीर स्वास्थ्य लाभको कामना गरेकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध बनारसीबाट उम्मेदवारी दर्ता गराएका कमेडियन श्याम रङ्गिलाले चुनाव लड्न नपाउने भएका छन्। उनको उम्मेदवारी खारेज गरिएको छ। उनको उम्मेदवारी यसअघि दर्ता गरिएको थियो, तर आवश्यक कागजात नपुगेको भन्दै त्यसको भोलिपल्ट उम्मेदवारी रद्द गरिएको बताइएको छ। उनले उम्मेदवारी दर्ताका क्रममा लिइने शपथ पूरा गरेका थिएनन्, सोही कारण उम्मेदवारी रद्द गरिएको जनाइएको छ। एकपटक उम्मेदवारी दर्ता गरिसकेपछि पनि भारतको निर्वाचन आयोगले त्यसबारे हरेक जानकारी जाँच गर्छ र मापदण्ड नपुगेका उम्मेदवारी खारेज गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। फ्रान्सबाट 16,000 किलोमिटर टाढा दक्षिण प्रशान्त महासागरमा रहेको न्यू क्यालेडोनिया टापुमा मतदानको नियमलाई लिएर 3 वर्षदेखि हिंसात्मक प्रदर्शन भइरहेको छ। यो टापु फ्रान्सले 171 वर्षदेखि आफ्नो कब्जामा राखेको छ। दङ्गामा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने 64 जना घाइते भएका छन्। प्रहरीले 200 जनालाई पक्राउ गरेको छ। फ्रान्स सरकारले नै संसदमा यसबारे जानकारी दिएको हो। सरकारले त्यहाँ 12 दिनका लागि सङ्कटकाल लगाएको छ। यस अवधिमा सबैलाई बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ। विमानस्थल र बन्दरगाहको सुरक्षाको लागि प्रहरी परिचालन गरिएको छ। सेनाका ट्याङ्कहरू सडकमा गस्ती गरिरहेका छन्। फ्रान्सेली न्युज च्यानल फ्रान्स 24 का अनुसार फ्रान्सले हालै न्यू क्यालेडोनियामा मतदान नियम परिवर्तन गर्ने विधेयक पारित गरेको थियो। यो विधेयक अन्तर्गत न्यू क्यालेडोनियाका मूल निवासी बाहेक फ्रान्सबाट त्यहाँ बसोबास गर्ने व्यक्तिलाई पनि मतदान गर्ने अधिकार दिएको छ। यसै सन्दर्भमा त्यहाँका 3 नगरपालिकामा 5000 भन्दा बढी आन्दोलनकारी विधेयकको विरोध गरिरहेका छन्। न्यू क्यालेडोनिया एउटा टापु हो। आन्दोलनकारीले विभिन्न ठाउँमा ब्यारिकेड लगाएका कारण अत्यावश्यक सेवा ठप्प भएको छ। आन्दोलनकारीले सहरका पसलमा लुटपाट गर्न थालेका छन् भने धेरै पसलमा आगजानी गरेका छन्। प्रदर्शनकारीहरूले अब फ्रान्सबाट अलग हुन चाहेको बताएका छन्। विगत केही वर्षदेखि न्यू क्यालेडोनियाका जनताले छुट्टै देशको माग गर्दै आएका छन्। आन्दोलनकारीलाई रोक्न त्यहाँ 1800 प्रहरी मात्रै रहेका छन्। दङ्गा रोक्न सरकारले टिकटकमा पनि प्रतिबन्ध लगाएको छ। यी दङ्गाको असर छिमेकी देश अस्ट्रेलियामा पनि देखिएको छ। अस्ट्रेलियाका विदेश मामिला मन्त्री पेनी बोङले मानिसहरूलाई न्यू क्यालेडोनिया नजान अपिल गरेका छन्। ब्रिटिस नाविक जेम्स कुक पहिलो पटक व्यापार गर्ने उद्देश्यले 1774मा न्यू क्यालेडोनिया पुगेका थिए। त्यसपछि उनले त्यहीँबाट व्यवसाय गर्न थाले। फ्रान्सेली नाविक एन्टोइन डे ब्रुनी पनि व्यापार बढाउन त्यहाँ पुगेका थिए। 1871मा बेलायतको लन्डन मिसनरी सोसाइटीले त्यहाँ आफ्नो शिविर स्थापना गर्यो।
त्यति बेला फ्रान्स र बेलायतबीच सकेसम्म धेरै देशहरू कब्जा गर्ने प्रतिस्पर्धा रहेको थियो। यस कारणले गर्दा फ्रान्सले 1843मा त्यहाँ आफ्नो नौसेना पठाउन थाले। यसपछि दुवैबीच युद्ध भयो र सन् 1853मा फ्रान्सले सम्पूर्ण टापु कब्जा गर्यो। त्यस बेलादेखि आजसम्म यो फ्रान्सेली कब्जामा रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।